सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईँहरूलाई मैले ब्लगिङको स्टार्टिङ पोइन्ट सिकाउने छु कि तपाईँहरूले कसरी आफ्नो एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, जसको सहायताले तपाईँहरूको एउटा वेबसाइट होस् र तपाईँहरू फ्रीमा कुनै पनि एक रुपियाँ पनि लगानी नगरिकन तपाईँहरूले वेबसाइट सञ्चालन गर्न सक्नुहुन्छ। त्यसोको लागि तपाईँहरूले भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन, लाइक पनि गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र म तपाईँहरूलाई भिडियोतर्फ लिएर जाँदैछु। भिडियोतर्फ जानुभन्दा अगाडि म तपाईँहरूलाई दुईवटा कुराहरू बुझाउँछु। एउटा कुरो छ ब्लगर। हामी दुईवटा कुराहरूबाट वेबसाइटलाई डेभलप गर्न सक्छौँ। मसित दुईवटा वेबसाइट छ अहिले, म तपाईँहरूलाई हेर्छु। एउटा छ amitpant.com.np, जुन चाहिँ मैले वर्डप्रेसबाट होइन कि ब्लगरबाट डिजाइन गरेको छु। यसमा सबै यो ब्लगरबाट बनेको छ, जुन तपाईँहरूले स्क्रिनमा हेरिरहनु भएको छ। र दोस्रो मसित छ यो वेबसाइट pant/amit.com.np, र यो वेबसाइट चाहिँ मैले वर्डप्रेसबाट डिजाइन गरेको छु। र यो दुईवटामा के कुराहरू फरक छ भन्ने कुराहरू तपाईँहरूलाई यदि थाहा छैन भने मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भिडियोमा भनिसकेको छु कि तपाईँहरूले यदि वर्डप्रेसबाट गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो होस्टिङ एउटा किन्नुपर्ने हुन्छ र यदि तपाईँ ब्लगरबाट गर्नुहुन्छ भने तपाईँले ब्लगरको स्ट्रङ फ्रीमा होस्टिङ लिन सक्नुहुन्छ। र यसको के धेरै फाइदा र बेफाइदाहरू कुराहरू छ, यो पछि हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। र आज चाहिँ म तपाईँहरूलाई फ्रीमा सिकाउँदैछु, त्यसैले तपाईँहरूलाई मैले पहिला सुरु ब्लगरमा लिएर जान्छु। यो होइन कि वर्डप्रेसद्वारा पनि हामी फ्रीमा गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीलाई धेरै अरू कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, त्यो मैले अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। आज चाहिँ मैले तपाईँहरूलाई पहिला एउटा ब्लग स्टार्ट गर्नलाई सिकाउँछु, जुन चाहिँ हामी blogger.com मा तपाईँ जानुपर्ने हुन्छ। यो गुगलमा गएर तपाईँहरूलाई मैले डाइरेक्ट देखाउँछु। तपाईँ गुगलमा जानुहोस्। सुरुमा तपाईँहरू गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर यहाँनिर गएर ब्लगर लेखेर सर्च गर्नुहोस् र तपाईँहरूको यहाँनिर देखिन्छ एउटा एड छ, एडलाई छोड्नुहोस् र एडभन्दा अरूको पहिलोमा तपाईँहरू जान सक्नुहुन्छ। यहाँ blogger.com छ, यसमा जानुहोस् र blogger.com मा गएपछि तपाईँहरू जुन एकाउन्टबाट गर्नुहुन्छ काम, त्यो एकाउन्टलाई तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। म अहिले यहाँनिर यसलाई चाहिँ मैले एकछिन एकाउन्ट चेन्ज गर्छु र मैले यसलाई एकाउन्ट चेन्ज गरेँ। अहिले म अर्को एकाउन्टमा आएँ र म तपाईँहरूलाई यहाँनिर देखाउँछु। यहाँनिर म न्यू ब्लग गर्छु। तपाईँहरूले चाहिँ एकाउन्ट क्रिएट गर्न साथ यस्तो देखिनेछ अहिले जस्तो तपाईँहरूले देखिरहनु भएको छ। र त्यसपछि गएर तपाईँले यहाँनिर चाहिँ कुनै पनि टाइटल दिन सक्नुहुन्छ। म नेपाली ब्लगर दिन्छु। नेपाली ब्लगर मैले एउटा टाइटल तपाईँ जे पनि राख्न सक्नुहुन्छ। त्यसपछि आउँछ यहाँनिर हाम्रो अब एड्रेस के हुनेछ तपाईँहरूको। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा इक्जाम्पलमा दिएको छ my new blogger address .blogspot.com। यो blogspot.com तपाईँहरूले फ्रीमा छ भने तपाईँ यदि डोमेन नेम लिनुहुन्न भने फ्रीमा तपाईँहरूले यो लिन सक्नुहुन्छ blogspot.com सहितको। मैले नेपाली ब्लगर लेख्छु। ब्लगस्पोट एभाइलेबल छ कि छैन म चेक हुँदैछ, यो रहन्छ। म यसलाई यहाँनिर 1 दिन्छु। म यहाँ आफ्नो एउटा नाम हाल्छु, सायद नाम हाल्दा एभाइलेबल होस्। ल म यहाँनिर नेपाली ब्लगर अमित मैले आफ्नो नाम राखेर एड्रेस एभाइलेबल छ। त्यसपछि तपाईँले जुनसुकै थिमलाई चुज गर्न सक्नुहुन्छ, हामी यो पछि फेर्नेछौँ। र त्यसैले म चाहिँ यसको चाहिँ सबभन्दा बेसिक थिमलाई म जुनसुकै थिमलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। मैले एउटा यसलाई चुज गरेर मैले यसलाई क्रिएट गरिदिएँ। त्यसपछि तपाईँहरू चाहिँ एउटा तपाईँहरूको आफ्नो सक्सेसफुल्ली तपाईँहरूको एउटा ब्लगरमा एकाउन्ट र ब्लगस्पोट साइट क्रिएट भएर चाहिँ यहाँनिर भ्यू ब्लग गर्न सक्नुहुन्छ। र तपाईँहरूले यसरी गरेर हेर्न सक्नुहुन्छ। यहाँ nepaliblogger.blogspot.com nothing here भनेको छ, यहाँनिर चाहिँ केही पनि छैन। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो तपाईँहरू। र म अब यसमा चाहिँ एउटा पोस्ट क्रिएट गर्छु, तपाईँहरू जुनलाई हामीले भन्छौँ आर्टिकल। र म एउटा आर्टिकल क्रिएट गर्छु। यसमा मैले सपोज म जेबाट पनि एउटा म आफ्नै वेबसाइटबाट एउटा कुरालाई कपी गर्छु। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, लेख्नु तपाईँहरूले 100% आफैले लेख्नु होला यसलाई। मैले यहाँनिर अहिले आएर सपोज मैले धेरै बाहिरी कपी भयो, मैले यसलाई कपी गरेँ अहिले। र मैले मेरो ब्लगरमा गएँ, यहाँनिर क्रिएट न्यू पोस्ट छ अथवा यहाँ माथि न्यू पोस्ट तपाईँ जेमा पनि गर्न सक्नुहुन्छ क्लिक। र मैले अहिले यसलाई जस्ट यहाँनिर ल्याएँ, पेस्ट गरिदिएँ, जस्ता तस्तै छ। मैले चाहिँ कपी गरेको छु अहिले यसलाई, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले कपी गरेर यसमा ल्याएर हालेको छु। र मैले यसलाई यो आर्टिकलको तपाईँहरूले एउटा पोस्टको टाइटल राख्न सक्नुहुन्छ। टाइटल चाहिँ तपाईँको किबोर्ड के हुन्छ, तपाईँ कुन विषयमा ऱ्याङ्क गराउनुहुन्छ वेबसाइट, त्यो विषयमा तपाईँले आर्टिकल बढी लेख्नुपर्छ। एउटा आर्टिकलको लागि लेख्नुभन्दा अगाडि र तपाईँले कुनै पनि टपिक लेख्नुभन्दा अगाडि त्यसको विषयमा तपाईँले रिसर्च पनि गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ देख्न सक्नुहुन्छ मैले एउटा आर्टिकल पोस्ट मेरो रेडी भएछ, मैले अहिले पब्लिस पनि गरिदिन्छु। र यहाँनिर सेयरको अप्सन आयो, मैले यसलाई क्यान्सल गर्छु अहिले। र म यसलाई यहाँनिर गएर भ्यू गर्छु कस्तो देखिन्छ हाम्रो वेबसाइट। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो फर्स्ट पोस्ट यसरी यहाँ माथि पनि देखिँदैछ र हाम्रो थिम अनुसार यस्तो हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी पोस्ट पनि क्रिएट भएको छ। तपाईँहरूले पोस्ट लेख्दाखेरि चाहिँ मेन कुराहरू ध्यान दिनुपर्ने कुरा के हुन्छ, म तपाईँहरूलाई यहाँनिर एउटा न्यू पोस्टमा लगाइदिन्छु। तपाईँले आर्टिकल लेख्नुहोस् जुन चाहिँ क्याची होस्, तपाईँहरू जसले पनि हेर्दाखेरि पढ्दाखेरि तपाईँहरूको ठ्याक्क लाएर त्यसको बारेमा केही बुझियोस् र त्यो कुन विषयमा खोजेको हो, जुन मेन विषय छ त्यो विषयलाई तपाईँले पोस्टमा लेख्न सक्नुहुन्छ। मैले my new post लेख्छु, तपाईँहरू जे पनि लेख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले लेख्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ टपिकमा लेख्नुहोस्। तपाईँहरूले एक नम्बरमा सपोज मैले तपाईँहरूलाई नि एक नम्बरमा तपाईँहरूले के कुरा लेख्न चाहनुहुन्छ त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। तपाईँहरूको आर्टिकलको विषय के छ, तपाईँहरू के को बारेमा लेख्दै हुनुहुन्छ, मैले यो कुराहरू व्याख्या गर्दैछु अथवा तपाईँ यो कुराहरू गर्दै हुनुहुन्छ। म तपाईँलाई एउटा मेरो पोस्ट खोल्दै हुन्छु, मैले कसरी लेख्छु, तपाईँहरूको मेरो तरिका फरक हुनसक्छ आर्टिकल लेख्ने, तर म अर्को तरिका लेख्छु। देख्न सक्नुहुन्छ यहाँनिर त्यो भित्र पनि एउटा सब टाइटल हुनुपर्छ, यो एउटा टाइटल छ र यो भित्र नि यहाँनिर अर्को एउटा टाइटल छ। तपाईँहरूको पोस्ट जे छ त्यो भित्रको पनि टाइटल सब टाइटलहरू तपाईँहरूले राखेर तपाईँहरूले पोस्टहरूलाई क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ फ्रीमा। र म अर्को भिडियोमा तपाईँहरूलाई यसको अझै विस्तृत कुराहरू देखाउने छु र तपाईँहरूलाई मैले एसइओ सम्बन्धी कुराहरू सबै कुरालाई तपाईँहरूको वेबसाइटलाई मैले एक नम्बरमा ऱ्याङ्क कसरी गर्न सकिन्छ त्यसको विषयमा पनि चाँडै नै भिडियो लिएर आउँदैछु। त्यो सम्बन्धमा यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र के कुरा बुझ्नु भएन र के कुरा बारेमा जान्न चाहनुहुन्छ कमेन्ट गर्न 100% नबिर्सिनु होला। Thanks for watching this video. Thank you.